जल्दी जल्दी।
शेख मुजिबुर रहमानको फोटो।
अरे बाप रे, हमें भी दो ना। नहीं देना है, मुझे भी दो। नहीं देना है, नहीं देना है।
नयाँ दिन अनि नयाँ गन्तव्यसँग हामी अब जम्मूको निम्ति अगाडि बढ्छौँ। न्यू दिल्ली रेलवे स्टेसनमा बेलुकी 9:30 को ट्रेन चढेर हामी बिहान 5:30तिर जम्मू तवी रेलवे स्टेसनमा पुग्छौँ। अनि बिहान 5:30मा पुग्न साथ हामीले पहिला जम्मू तवी रेलवे स्टेसनमा ओर्लेर अब हाम्रो नेक्स्ट गन्तव्यतिर हामी अगाडि बढ्दै हिँड्छौँ।
र श्रोतावर्गहरू, अब हामीले यो गाडी चाहिँ यो तल जम्मू तावीबाट हामीले त्यहाँको एउटा सिन्डिकेट गाडी बन्दोबस्त गरेर चाहिँ अब हामी यो यात्राको शुभारम्भ गरिरहेका छौँ। र अब हामी भर्खरै यो जुन जम्मूको एरिया छ, यो जम्मूको एरियालाई पार गर्दै अब हामी पहलगामतर्फतिर लागिरहेको छौँ। र यहाँ हाम्रो ड्राइभर भाइ साहबले भने मुताबिक चाहिँ 7 घन्टा लाग्छ अरे यहाँबाट। र अपडेट दिँदै गर्छु, हेर्दै गर्नुहोला सबैले।
हेलो, नमस्कार, सत श्री अकाल।
भेडा त यहाँ चाहिँ पारसलाई चाहिँ भोक लाग्यो अरे कि अन्त। स्काउट म्यानेजर चाहिँ यहाँ छ हाम्रो। यहाँ हाम्रो विमलेश दा रेनकोट ओढेर एकदम।
यहाँनिर नि भगवान्को
हामी यो बिस्तारै बिस्तारै जम्मूपट्टि आइसक्यौँ हो, आइपुग्यौँ। र अब तिमीलाई चाहिँ कस्तो लाग्दैछ भेना हाम्रो यो यात्रा?
एकदम सफल भएर गयोस् भनेर म एकदम
प्रार्थना गर्छौ, प्रार्थना गर्छौ,
प्रार्थना गर्दैछु। अब हामी जाँदैछौँ, कहाँ पुग्यो अहिले हामी?
जम्मू, जम्मू तवी। ल, र मसँग यहाँ मेरो एकदम अति नै प्रिय दाजु है, विमलेश दाजु। हामी यो ग्रुप धेरै धेरै जग्गा गइसकेको छौँ सँगसँगै, र यो आज हामी अमरनाथ यात्राको लागि पनि निस्केका छौँ। यसरी नै पार गर्ने भएको छौँ कतिवटा कुरोहरू, कतिवटा धामहरू। र यहाँ दाजुलाई म अब यहाँ जुन अब यो यात्रा छ यसको लागि चाहिँ अब समय पाएकोले गर्दा चाहिँ दुई तिनवटा कुरो सोधिरहेको छु। र हाम्रो विमलेश दा, अहिलेसम्मको तपाईँलाई यात्रा चाहिँ हजुर, अहिलेसम्मको तपाईँको यो जुन यात्रा भइरहेको छ के कस्तो अनुभव गर्नुभयो है? र आउने त्यो माथितिर जुन अब हामी जाँदैछौँ हाम्रो गन्तव्यतर्फतिर कतिको एक्साइटेड हुनुहुन्छ?
त्यो यात्राको निम्ति चाहिँ अब धेरै अगाडिदेखि नै हाम्रो यो प्लानिङ हो, तर अहिलेसम्म हामीलाई यो बाबा बर्फानीको दर्शनमा जुरेको थिएन। तर यसपालि चाहिँ हामी 7जना साथीहरू भाइहरू मिलेर अब हामी त्यो यात्रा गर्ने भयौँ र म एकदमै एक्साइटेड छु बाबाको दर्शन गर्नु। हामीलाई आशा छ हामी सातैजनाको टोली चाहिँ राम्रोसँग त्यहाँ गएर चाहिँ हामी दर्शन गर्न पाऊँ भन्ने हामी भगवान्प्रति आशा राख्दै म त्यही विचार गरिरहेको छु। एकदमै अब त्यो जग्गा चाहिँ कहिले पुगेर चाहिँ आउँ, त्यहाँ कहिले पाइला टेकौँ भन्ने चाहिँ भइरहेको छ।
धन्यवाद। उहाँसँग फेरि अझै हामी जोडी नै रहन्छौँ, माथि जति माथि माथि चढ्दै जान्छौँ है हुनुहुन्छ।
हजुर
र भाइ, अब भाइ हामीसँग फर्स्ट टाइम जोडेको हो र हामीसँग कस्तो लाग्यो तपाईँलाई पनि हामीसँग घुम्न हो?
हजुर। अब
र अन्त जुन यो हाम्रो यो अमरनाथको यात्रा छ, यो विषय लिएर यसो श्रोतावर्गलाई भनिदिनुहोस् न भाइ, केसम्म अहिलेसम्म के कसो अनुभव गर्नुभयो?
तपाईँको एक्चुअलीमा के हो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ हामी अब यो 7जना ग्रुप छ हाम्रो होइन। एकदमै अब मभन्दा सिनियर काकाहरू हुनुहुन्छ, दादाहरू हुनुहुन्छ होइन। एकदमै खुसी लागिरहेको छ अब, किनकि अब तपाईँको यो ग्रुपमा चाहिँ म फर्स्टचोटि हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अब एकदम एक्साइटेड पनि छु, जो कि अब अहिले हामी अहिलेसम्म त अब हामी राम्रोसँगले आइपुग्यौँ होइन।
अन्त अब अहिले फेरि माथि चढ्न गइरहेको छौँ बाबाजीको अब दर्शनको लागि। त्यसले गर्दा अहिले हामी बाटोमा छौँ है, मजाले गइरहेको छौँ। सबैजना अब मजाले दर्शन पाओस्, दर्शन पाऊँ है। अन्त अब त्यति नै भन्दै त अब।
र धन्यवाद भाइलाई। अब मुन्ना ग्रुपको चाहिँ एकदम प्रिय भाइ मुन्ना है, त्यो माइक माथि लैज न भाइ। र अब मुन्ना तँलाई तँसँग त अब हामी यो एकपल्ट मात्रै होइन, दुईपल्ट मात्रै होइन, कई बार भइसक्यो अब हामी यसरी घुमेको हो। र अहिलेसम्म तँलाई के कसो अनुभव हुँदैछ?
यति नै हो, अब हाम्रो यात्रा सफल होस् होइन, राम्रोसँग फर्केर आउँ।
र माथि पुगेर तँलाई कस्तो कुरोहरूको चाहिँ अब एकदम उयो भइरहेको छ, के भन्छ एउटा एक्साइटेड भइरहेको छ?
म पनि एक्साइटेडै छु। हजुर, कति बेला अब दर्शन गर्नु पाओस् भनेर।
ल ल ल ल।
अनि यसरी नै हाम्रो गन्तव्यमा खोला नाला झार जङ्गलहरूको हामीले मजा लिँदै गाडीभित्र भए तापनि भारत सरकारले जम्मू काश्मीरलाई दिएको विभिन्न परियोजनाको उपहारलाई गाडीभित्रबाट हेर्दै रमाउँदै अब हाम्रो अर्को गन्तव्य जम्मू काश्मीरको बालटाल स्थित त्यो जग्गालाई बनाउँदै हामी अघि बढ्दै जान्छौँ।
हेलो, गुड मर्निङ। र अहिले चाहिँ हामी कश्मीर पुगिसकेका छौँ र यो on the way to Ramban छौँ हामी बाटोमा। र यहाँको जुन दृश्य छ, यति रमणीय दृश्य, यति मनलाई शान्त पार्ने दृश्यहरू छ। काश्मीर चाहिँ साँच्ची नै, काश्मीर चाहिँ त्यसै भन्दैन रहेछ क्या, एउटा जन्नत भन्ने जुन एउटा टाइटल पाएको छ, काश्मीर चाहिँ साँच्ची नै एउटा जन्नतै रहेछ। यहाँ वरिपरि हेर्नुहोस्, यहाँ पछि हेर्नुहोस् है, यो सबै वरिपरि जग्गा चाहिँ तपाईँको on the way to Kashmir Ramban है। ल, माथि माथिको पर्वतहरू जुन हिसाबले बसेको छ, साक्षात् भगवान्हरूले देवी देवताले बास गरेको जस्तै है। यहाँ वरिपरि जग्गाहरू हेर्नुहोस्। यो चाहिँ अब यहाँ जुन यो बाटो बनेको छ, यो बाटो चाहिँ बिआरओले हेर्दो रहेछ, बर्डर्स रोड अर्गनाइजेसन आर्मीले नै हेर्दो रहेछ। र यो बाटो हामी जब जम्मूबाट सुरु गऱ्यौँ हामीले है, जम्मूदेखि नै यत्तिकै बाटो चाहिँ अब गर्दो रहेछ। अनि हाम्रो साथीहरू यहाँ छ र हाम्रो यहाँ चालक हाम्रो पण्डितजी यहाँ हुनुहुन्छ, उहाँले गाइड गरेर लानुहुँदैछ हामीलाई। अन्त यता हाम्रो भाइहरू हो भाइना, hello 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 hello, interview लिनु अहिले होस्, ल ल ल अहिले होस्। र हाम्रो यहाँ मुन्ना भाइ, यसको फेरि हल्का हेरिहाल्नुहोस् पोस्ट फेरि उता हेर्न ऊ यहाँ दुईजनाले साटासाट गरेको है, यो चाहिँ साटासाट गरेको। यहाँ हाम्रो दाजु विमेश दाजु है, सबैजना छौँ हामी यहाँनिर। अन्त यो रोड चाहिँ it's well maintain by BRO Border Road Organisation, आर्मीले नै हेर्दो रहेछ बाटो चाहिँ। अनि यस्तै छ जग्गाहरू चाहिँ यहाँ, भेरी ब्युटिफुल, वरिपरि माउन्टेन्स। मैले देख्दैछु त्यहाँबाट, मैले कन्ट्रोल गर्दैछु त्यहाँबाट,
नि यहाँ फेरि देखेको छुइनँ मैले त, नक्सा ऊ तारा मात्रै देख्दैछु उयो।
तपाईँले राख्नु मात्रै है। व्यवस्था रेकर्ड हुँदैछ नि त्यो। आमा दामी दामी।
अन्तत फेरि रमाउँदै उफ्रिँदै गाडीभित्रबाट पनि हामी बालटाल पुगेछौँ।
अनि म अहिले यो बालटाल एरियामा छु है। यहाँनिर चाहिँ तपाईँको टेन्टहरू त एभाइलेबल छ, तर अब यहाँ यात्रीहरूको लागि अब यो खानपिनको व्यवस्था जुन छ भण्डारा है, यो भण्डाराहरू यहाँनिर प्रबन्ध मिलाएको रहेछ। यो फ्रीमा चल्दो रहेछ 24x7। आरतीको टाइम 7 बजीदेखि मात्रै बन्द हुँदो रहेछ। अनि यहाँनिर अब अहिले हामीले त अलिअलि मात्रै पायौँ है। र यहाँ धेरैवटा कुरोको सुविधा टेन्टको जुन हिसाबले यिनीहरूले लिन्छ, यो टोइलेटको व्यवस्थाहरू है, यो टोइलेट यो जुन यहाँदेखि उता देखिरहनु भएको छ यो सबै टोइलेटको प्रबन्धहरू छ। र यो बालटालमा अब एउटा सर्टकट रुट भएकोले गर्दाखेरि चाहिँ अब यो रुट पनि प्रायःले लिँदो रहेछ, तर प्रायः चाहिँ अब पहलगामबाटै लिन्छ, किनभने एउटा जुन मान्छेको खास पहिलादेखि चलिआएको चाहिँ यो पहलगाम रुटै रहेछ हो। र अब अहिले चाहिँ यो फिलहाल चाहिँ अब पहलगाम रुट हामीले चाहिँ बन्द भएकोले गर्दाखेरि अहिले चाहिँ फिलहाल हामी बालटालबाट आएछौँ र बालटालबाट चाहिँ 16 किलोमिटर्सको चढाइ भोलि चाहिँ हामी चढ्छौँ। र मैले भनेको जस्तो यो चाहिँ अब भोलि हामी जाने बाटो चाहिँ मार्ग चाहिँ यो भएर हुन्छ। यो मार्ग भएर चाहिँ हामी भोलि अमरनाथ होली केपमा पुग्छौँ है। त्यहाँनिर माथि अमरनाथ मन्दिरमा 16 किलोमिटरको ट्रेक भन्दैछ। 16 किलोमिटर चाहिँ अब हामी हिँड्नुपर्ने रहेछ। र अब ट्रेक चाहिँ एकदमै स्टिप हुने भयो, किनभने यहाँ लोकलले भने मुताबिक बालटालबाट आएको भए चाहिँ 32 किलोमिटर्स, तर 2 दिनमा आइपुग्ने, तर बालटालबाट चाहिँ एकै दिनमा पुगिन्छ। तर त्यो स्टिप चाहिँ एकदमै it's very steep road ahead, so whatever comes ahead will have it as a challenge. So अब हेर्छौँ हामी है, यो जुन अब छ यो च्यालेन्जलाई हामी ओभरकम गरेर हामी पक्कै महादेवको दर्शन गरेर चाहिँ आउँछौँ है। र यस्तै छ यहाँको एउटा नजाराहरू। यो जति पनि वरिपरि देख्नुहुँदैछ, अब सायद त्यो होली केप चाहिँ यहीहरू होला माथि है। तर अब एउटा गाइडले भने मुताबिक चाहिँ हामी यो रास्ताबाट चाहिँ यो चेपबाट चाहिँ जानुपर्छ अरे। यो चेपबाट चाहिँ सिधै अर्को जग्गा निस्किन्छ, त्यहाँबाट चाहिँ दुईवटा रोडको सङ्गम हुँदो रहेछ। त्यो सङ्गम चाहिँ सिधै तल पहलगाम र बालटालको सङ्गम भएर चाहिँ अन्ततः चाहिँ माथि होली केपमा पुग्दो रहेछ। र अब मैले अघि भनेको जस्तो एउटा इमोसनल हुन्छौँ हामी, किनभने एउटा इमोसनसँग जोडिँदो रहेछ यो यात्रा है। र अब भोलि त्यो कुन रूपले अब बाहिर निस्किन्छ, अब त्यो भोलि नै हामी देख्छौँ होला, महसुस गर्छौँ होला हामी आफै स्वयं होइन भन्दै अब यो तपाईँहरूलाई यो जग्गामा चाहिँ म परिचय दिइरहेको छु है। होइन, आएको दार्जिलिङहरू सबै चिन्दो रहेछ र आप तो दार्जिलिङ पनि आ चुके हो। उसने हमें पहली बार ही पहचान लिया दार्जिलिङ से, बहुत खुश लग रहा है, है ना। जब किसी भी को ऐसे ही मिलते हैं, नेपाल से बोलते हैं, मगर हम इंडिया से ही है, दार्जिलिङ वेस्ट बंगाल से है, है ना। Thank you very much. र अद्भुत कुरो चाहिँ मलाई यहाँ चाहिँ के लाग्यो अरे भन्दाखेरि चाहिँ यहाँनिर तपाईँको जलपाइगुडी डिस्ट्रिक्टहरूबाट भयो, यता सिलगढीहरूबाट भयो है, तिनसुकिया आसामहरू, त्यहाँको मान्छेहरू पनि यहाँ आएर चाहिँ यो स्टलहरू लाउँदो रहेछ यहाँनिर है सिजनमा। अनि अलिकति यहाँको अब हामीलाई देख्नु बित्तिकै दार्जिलिङको भनेर चाहिँ भन्यो क्या फर्स्ट टाइम चाहिँ। अब योपालि चाहिँ यही पालि मात्रै होला सायद हामीलाई नेपालको भनेन, यो दार्जिलिङको हो भनेर भने। त्यसले चाहिँ गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। अन्त मैले दार्जिलिङ चाहिँ कहाँनिर भनेर भन्दा चाहिँ सिधै भन्दै तपाईँको 100को नोटमा जुन हिमाल छ है, त्यो हिमाल भएको जग्गा चाहिँ हाम्रो हो दार्जिलिङ भनेर चाहिँ भनिदिएँ नि त। त्यसो भन्दाखेरि चाहिँ छक्कै पऱ्यो, एकजनाले त खोलेर पनि हेऱ्यो हो नोट, अनि यो जग्गाको भनेर चाहिँ हाम्रो एउटा परिचय चाहिँ दिएँ क्या यहाँनिर मैले। अन्त यो चाहिँ मलाई एकदमै गर्वित भइरहेछ मलाई। काश्मीर अब एउटा हाम्रो माने अब राज्यहरूभरिमा अब एकदम शिर मानिने अब काश्मीरमा है दार्जिलिङको अलिकति कुराहरू अब राख्दाखेरि भन्दाखेरि चाहिँ क्या अलिकति गर्वित भएर आयो र यहाँकोहरू पनि छक्कै पऱ्यो। अनि अब एकदमै पोजिटिभ फिलिङ भइरहेको छ।
एउटा इमोसनल फिलिङ पनि भइरहेको छ यहाँ आएर है। त्यो व्याख्या गर्नु एकदमै साह्रो छ। यो एउटा इमोसनल जुन एट्याचमेन्ट हुन्छ है, अब त्यो चाहिँ एउटा सायद भोलि चाहिँ अब त्यो चाहिँ एउटा कुन रूपमा अब त्यो एउटा इमोसन चाहिँ फुट्छ होला, अब त्यो चाहिँ भोलि नै अब चाल पाउँछ र हेर्दै गर्नु होला है। यहाँ हाम्रो असित दा है, ल दा अब यसो यो यात्रा सम्बन्धित है के छ, अब यात्रा सुरु भयो, अब यसो भनिदिनुहोस् हाम्रो श्रोतावर्गहरूलाई अहिलेसम्मको अनुभव र अब माथि कति बजी हिँड्छौँ, कति बजी पुग्छौँ र अब माथि के कसो हुन्छ।
अब त्यो त अब हिँड्नुको लागि चाहिँ लाइन लागिरहेछौँ हामी है। अब कति बेला पुग्ने अब त्यो त अब हिँड्नुबाट छ है, कति हिँड्नु सकिन्छ सकिँदैन त्यो त अपडेट तपाईँहरूले पाउनुहुन्छ पछि है, हामी कति बेला पुग्छौँ।
हजुर हजुर। यहाँबाट चाहिँ चढाइ कतिको रहेछ?
त्यही यहाँबाट चाहिँ चढाइ 16 किलोमिटर हो टोटल, तर 3 किलोमिटर चाहिँ समतल छ अरे, त्यहाँदेखिको अरू चाहिँ 14 किलोमिटर चाहिँ पुरा पुरा छ, उकालै छ भनेर भन्नु चाहिँ सुनिएको छ।
16 किलोमिटर। हजुर। स्टिप छ, उकालो छ। हो।
अब जाँदैछौँ है, अब त्यो तपाईँहरूले पाउनुहुन्छ होला अपडेट पछि पछि है।
हजुर, अपडेट पाउँछ।
अब पहिला चाहिँ अब हामी हेरिहालौँ न, उसको दर्शन गरिहालौँ है।
ल जय भोले।
जय भोले।